सम्पूर्ण मित्रहरूलाई नमस्कार। म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. म भन्नुपर्दा ठ्याक्कै यो चाहिँ धरानकै चर्चित पार्क श्रम संस्कृति पार्कको यो फ्लावर ब्रिजमा छु। साह्रै मजाले यो बगनबेली यसरी फुलेको छ। यतापट्टि देखिरहनु भएको छ, यो साइड पुरै फुलेको छ। जस्ट वाउ छ। तपाईँहरू पनि आउन सक्नुहुनेछ फोटो खिच्न, भिडियो बनाउनको लागि। यस्तो राम्रो छ। ल, मेरो पछाडि देखिरहनु भएको छ यो फ्लावर ब्रिजको बगनबेली हो। साह्रै मजाको फुलेको छ है यो ठाउँमा। साथै माथि श्रमदान चौतारीमा पनि गजबले फुलेको छ। यो ठाउँ अहिले फुलहरू जताततै फुलेको कारणले पनि धेरै राम्रो बनिएको छ। र म फेरि अब प्रत्येक दिनको अपडेट दिइरहँदा म जेष्ठ नागरिक पार्कतर्फ नै तपाईँहरूलाई लैजाँदैछु। आजको श्रमदान सुरु भइसकेको छ। यहाँ देखिरहनु भएको छ तपाईँहरू श्रमदाताजीहरूको उपस्थिति। यता यो माथिल्लोपट्टि वाल पनि उठाइसक्नु भएको छ। वाल सँगसँगै आज यहाँ सम्माउने कार्य पो हुँदो रहेछ त तपाईँको। एकदमै तीव्र गतिमा काम हुँदैछ, काम गरिरहनु भएको छ हाम्रा दाजुभाइ दिदीबहिनीहरू। कोही डोकोमा यो मिसिटी ओसार्दै हुनुहुन्छ भने कोही झम्पल, बेल्चा, यसरी दिदीबहिनीहरू यहाँनिर खगारीमा झन्डा उठाउँदै हुनुहुन्छ। यस्तो छ है त यहाँको प्रत्येक दिनको अपडेट दिनुपर्दा यसरी दैनिकी श्रमदान भइरहेको छ। श्रमदान गरिरहनु भएको छ। त्यहाँ माथिल्लोपट्टि
Good to see you early in the morning, Mr. Raj.
Morning नै हो।
It's morning, unless we have afternoon in the 12 noon.
In the what in the
What in the morning? के राम्रो रहेछ त अनि है, यी धेरै बाँच्ने भए।
यस्तो छ। उहाँहरू श्रमदानमा लागि परिसक्नु भएको छ र यतापट्टि चाहिँ विशेष गरी निर्माण कार्य हुँदैछ। म तपाईँहरूलाई यो साइट लैजाँदैछु। आमामामा, घुमाउने चौतारी पो रहेछ त हौ।
घुमाउने चौतारा
यो चाहिँ यहीँको लागि हो।
यहीँको लागि हो।
बाफ्रे, कस्तो राम्रो हो यो चाहिँ। यो चाहिँ रातेलाई मन पर्यो।
रातेलाई मन पर्यो, राते काइँलालाई
राते काइँलालाई मन पर्यो। बाफ्रे, यस्तो दामी। बाफ्रे बाफ्रे।
मन नपरेर हुन्छ त। काले काइँलाहरूले बनाएको। बनाउने काले, मनपर्ने रातो।
यता गमला बनिँदैछ। कतिवटा भएछ? 2, 4, 6, 8, 10, 12, 14, 14वटा भएछ। घुम्दै घुम्दै फिर्दै फेरि हाम्रो दाइ नै आइपुग्नु भयो होइन?
आइपुग्यो फेरि त।
हराउनु भएको थियो।
हराइगयो अस्ति अलिक बाटो।
ल, यसरी काम हुँदैछ। दिदीबहिनीहरू माथिबाट आउँदै हुनुहुन्छ। विशेष 11 बजीदेखि 3 बजीसम्म श्रमदान रहँदैछ। र यतापट्टि ब्युटिफुल कलर
हजुर
फिनिसिङ हो।
फिनिसिङ हुँदैछ।
कलर चाहिँ यही हुने रहेछ नि।
यो कुर्सीहरूमा चाहिँ यही हुने भयो। अनि यो रेलिङको चाहिँ खाँदैछ।
ए यो चाहिँ हो फिनिसिङ।
हजुर,
ल कलर यहाँ पनि हुँदैछ, कलर
प्राइमर
प्राइमर हो। कलर चाहिँ तलकै सेम हो,
कलर चेन्ज हान्ने होला हौ सायद।
चेन्ज होला मेबी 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 यस।
यस,
यहाँ छाना हान्न बाँकी रहेछ, एउटा चाहिँ हानिसक्नु भएको छ। माथि पनि
सामान आएको छैन।
यो सामान नआएको हो। यहाँ पर मौलिक घर देखिरहनु भएको छ, चिटिक्कको छ। र यतापट्टि यसरी काम हुँदैछ। हाम्रो भाइ एकदमै कलर गर्नमा व्यस्त, मेहनती मेरो भाइ। एउटा दुईवटा तिनवटा चारवटा हट बनाएछ, अझै एउटा थपिने कुरो जानकारीमा दिनुभएको छ। यसरी प्रत्येक दिन जसो यस क्षेत्रमा यसरी नयाँ संरचनाहरू थपिँदैछ। अहिले त्यहाँनिर एउटा घुमाउने चौतारी बेन्च भनौँ न, चौतारी नै भनौँ, विशेष लामो छ होइन, घुमाउने चौतारी एउटा बनिएको छ, साह्रै राम्रो। र यतापट्टि मौलिक घर, त्यो पुरानो घर, फोटो भिडियो खिच्नलाई एकदमै राम्रो यो ठाउँ। ल फोटो चाहिँ राम्रो खिचिदिनु है घरमा।
सेवारो।
नमस्कार है, नमस्कार। राम्रो राम्रो फोटो निकालिदिनु है।
त्यही त यहाँ हाम्रो मौलिक घरमा आमाहरूले खिचिदिँदैछ।
मौलिक घर हो त।
देमा उता नेवा अलिकति भयो भने
यताबाट चाहिँ खिच्नु न, अब एन्टी लाइट पऱ्यो यतापट्टि उहाँलाई राखेर, तपाईँ चाहिँ यताबाट यता खिचिदिनु न।
हजुर यताको चाहिँ निकाल्ने,
यता अनुहारमा घाम पऱ्यो, कालो आउँदैन
अब जताततै खिच्ने।
हो जताततै। ए आइफोन रहेछ, राम्रो आइहाल्छ नि आइफोनले नि। पहिला हाम्रै घर जस्तो छ नि होइन पहाडको,
चेप्टा पानी पनि नाङ्देवा मिडिया थियो।
यस्तै
यस्तै यस्तै छ नि,
यस्तै छ होला नानी।
यस्तै यस्तै घर छ होइन।
माटोमा भोट लाउने चाहिँ भनिदिन्छ, अब माटोमा भोट लाउनु हुने नि त, माटो खोज्दै आउनुभएको।
अँ ए माटो
माटो खोज्दै आउनुभएको?
होइन, अब त छोरा खोज्दैन हामी चाहिँ माटो खोज्छ, बुढाले खोज्छ, अब छोरालाई खोज्दैन हाम्रो छोराहरूले।
ए छोराहरूले खोज्नुभयो।
पाङ्गानी भनौँ न, उनका पाङ्गा बाखा दाइ भनौँ न,
अब भएछ नि, छोराले खोज्दैन, छोराले जता भन्छ त्यतै हो नानी। माटो छोराले माटो भन्छन्, अर्को साङपाङ भन्छन्।
छोराहरू चाहिँ माटोमै छन्।
ए छोराले हर्क साम्पाङ भन्छन्?
सिङ्गल
ए ल,
खोइ त्यो उयो बा स्वात्तै पार्ने अर्को साङपाङले पनि भन्छौँ हामी त फेरि
यो घर चाहिँ मन पऱ्यो कि परेन तपाईँलाई?
परेको हुन त अब हामीले परेर के गर्नु त नि, अब हाम्रो यसो बन्दैन, फेरि बनाइदिने अर्को साङपाङले होला। अब यता बनाउँछ भने हामी राम्रो बनाइदिँदैन उहाँले, तर गर्नुपर्छ। अब
यहाँ मागेर बस्दा भइगयो नि त, दुईवटा घर छ एउटा।
यहाँ माटो भन्छ छोराहरूले सबैतिर झापातिर हामी नातामा गएको क्या नानी, झापा गएको, हामी झापाबाट आएको।
झापाबाट
हाम्रो भतिजाले पनि माटो माटो भन्छन्, अर्को साङमा भन्छन्। हाम्रो छोरा झापा उहाँ बाहुन
घामले चाहिँ साह्रो पोल्यो अरे।
अहिले बोल
अब माटो ल ल खिच्नु न, खिच्नु
मलाई पनि एउटा पो खिच्ने, सरलाई पो दुःख दिनु पर्यो।
भइहाल्यो त, के भएको छ त, म खिचिदिइहाल्छु त तपाईँहरूको फोटा।
दिदी उनका खिचे मगाना है, उनका खिचे मगाना है पालो।
अरू के नानी, हामी माछा मार्न आउँथ्यौँ, हर्क साङपाङ देखेको आँखाले देखेको, त्यहाँ ढुङ्गो बोक्नुहुन्थ्यो उसमा
नानी रमाइलो खारिने।
ए अँ हजुर,
ढुङ्गो बोक्नु खेतालाले आफै उपर आउँथ्यो। भने छोराले देख हर्क साङपाङ ए भन्नुहुन्थ्यो क्या, बटुलाएर बोक्नुहुन्थ्यो, हामीले हेरेको हो।
अँ अँ
यहाँ माछा मारेर भत्किएको बाटो भत्किएको रहेछ।
हेर्नुभयो। अँ
अनि हाम्रो छोराले पच्याइन्छन्,
ल
अनि माटो बन्द बनाइदिन्छन् हाम्रो छोराहरूले। अनि बा हामी त बहुत लागेको बा त्यस्तै पार्नु पनि भन्छौँ नि, तर गर्नु पऱ्यो।
गर्नु पर्यो हो त।
हजुर नानी छोरा
ल हस् हुन्छ। अब माथि घुम्ने होला होइन तपाईँहरू?
होइन, घुमिसकेको सकेको सकेको सकेको।
घुमिसकेको अब फर्किनु भयो? ए ल ल हस् हुन्छ।
पानी चाहिँ भरे बेलुकातिर लाउँदा नि हुन्थ्यो।
ल यसरी यो मौलिक घर निकैले रुचाएको यो ठाउँ यसरी फोटो भिडियो खिच्न आउनुहुन्छ। हाम्रा ज्येष्ठ बा पनि आउनु भएको थियो, उहाँले फोटो खिचेर गइसक्नु भएको छ। यसरी यहाँनिर चाहिँ पानी जम्मा गरिरहनु भएको छ। यो पानी चाहिने अवस्था यतापट्टि यो देखिरहनु भएको छ। घरहरू पटहरू काम हुँदैछ तीव्र गतिमा, साह्रै राम्रो छ है। विशेष गरी यो डाँडा डाँडा छ, यता काम हुँदैछ। यहाँनिर एउटा हट बनिँदैछ त्यहाँनिर, र स्वाट्टै यहाँ रेलिङ अनि यहाँ एउटा बनिँदैछ। साह्रै गजबको, साह्रै राम्रो पार्क बनिँदैछ, जेष्ठ नागरिक पार्क। तपाईँहरू पनि घुमघाम गर्न आउन सक्नुहुनेछ।
जय माता जय देश।
जय माटो ल है, जय माटो। भिजाउनु आउनुभयो बिरुवा?
हजुर हजुर, यो बिरुवा यो लगाएको थियौँ कि यसलाई पानी लगाइरहनु पर्छ।
ए हजुर हजुर।
यसलाई पानी लगाएन भने मर्छ नि।
पानी लाएन भने त मरिगयो नि।
हजुर, यो पानी लाउनु पर्छ सधैँ। घुम्नु आउनु हो?
हजुर घुम्नु आएको म। ल यस्तो छ यो श्रम संस्कृति पार्कको जेष्ठ नागरिक पार्कमा यतापट्टि चेयरहरू बेन्चहरू देख्न सक्नुहुनेछ। आजको वेदर भन्नुपर्दा एकदम क्लिन एन्ड क्लियर, आनन्दको दिन छ। सास फेर्न पाइयो, लामो सास फेर्न पाइयो, मजा लाग्छ। जे होस् धरानको वेदर जुन छ, एक दिन पुरै हुस्सु लागे पनि अर्को दिन चाहिँ पुरै क्लिन होइन, सबै खुल्ला हुने गर्दछ। र त्यही माथि यो ठाउँमा यस्तो राम्रो एउटा पार्क बनिँदैछ, जेष्ठ नागरिक पार्क, जस्ट वाउ छ, हेर्नु सक्नुहुनेछ। यहाँको सकेसम्म तपाईँहरूलाई अपडेट दिने कोसिस गरिरहेको छु र दिने पनि रहेको छु। मेरो भिडियो कस्तो लाग्छ पक्कै पनि तपाईँहरू कमेन्ट गर्नुहोला। यहाँ हाम्रो दाजु गमला बनाउनमा व्यस्त हुनुहुन्छ। माथिल्लोपट्टि श्रमदाताज्यूहरूको उपस्थिति देखिरहेको छु। अहिले थोरै हुनुहुन्थ्यो, पुरै भरिभराउ श्रमदाताहरू। यहाँ पनि माछा पोखरी हुनेछ।
ऊ त्यत्रो नि, होइन ऊ त्यत्रो होला हौ। यो चाहिँ बाटो निकाल्ने
दिदीबहिनी दाजुभाइहरूको यहाँनिर उपस्थिति देखिरहेछौँ हामीले। उहाँहरू काममा लागिसक्नु भएको छ। मिस्टर उदय लिम्बू।
बाटो नै हुन्छ।
ए यहाँ माथिल्लोपट्टि पुरेको?
हजुर।
ए ल है ल ल, बोका बोका
तपाईँ फाटेछ डोको? हजुर, डोको फाटेछ?
त्यो धेरै बोकेर नि उहाँले गीत सुन्दै घाम गरिरहनु भएको छ।
त्यही त मुजुर भन्छ नि।
म त उड्छु गरेर आफैले, पारा मिलेन एकाइला पारा मिलेन, पारा मिलेन एकाइला पारा मिलेन।
यसरी प्रत्येक दिन यस क्षेत्रमा श्रमदान गरिरहनु भएको छ दिदीबहिनी दाजुभाइको उपस्थितिमा। हेर्दा हेर्दै यो पार्क यस्तो सुन्दर बनेछ, पक्कै पनि तपाईँहरू आउन सक्नुहुनेछ घुमघाम गर्नलाई। ल, यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि our Dharan online मिडियालाई सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै आजलाई बिदा माग्न चाहे। नमस्कार।